नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेपालले भोगिरहेको चरम व्यापार घाटा र 2026 पछि अतिकम विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रको सूचीमा नेपाल ग्रेजुएट अपग्रेड हुँदैछ, यसको फाइदा र बेफाइदा के हुन सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानीको प्रयास गरेका छौँ। कार्यक्रममा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ व्यापार विज्ञ एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका व्यापार शाखा हेर्ने पूर्व सहसचिव रवि सैजू। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि व्यापार विज्ञ रवि सैजू अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सैजूज्यू
नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले व्यापार घाटा नियन्त्रणका लागि खास गरी निर्यात प्रवर्धन र आयात चाहिँ निरुत्साहित गर्नका लागि रणनीतिक योजनाहरू पनि बनाएको लामो समय भइसक्यो, तर व्यापार घाटा मुलुकको लागि सधैँ टाउको दुखाइको विषय बनेको छ, अर्थतन्त्रलाई नै प्रभावित पारिरहेको छ। साउनमा मात्रै 1 खर्ब 16 अर्ब रुपियाँको व्यापार घाटा आएको भनेर भन्सार विभागको तथ्याङ्क आएको छ। यसलाई यहाँले कसरी लिनु भएको छ?
होइन, वास्तवमा हो, हामीले धेरै अगाडिदेखि नै अब यो व्यापार उसमा चाहिँ गर्न ट्राई चाहिँ गरे हो, नगरे पनि होइन। तर अब समस्या कहाँनिर भयो भने अहिले एउटा त अब रिसेसनको टाइममा अब फेरि हाम्रो यो डेभलपमेन्ट एक्सपेन्डिचर एकदम कम भएको छ, त्यो त तपाईँलाई थाहै भएको कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ समस्या कहाँनिर भएको छ भने त्यो कारणले गर्दा इम्पोर्ट बढी भएको छ हाम्रो है। किन भन्दा यहाँ प्रोडक्सनलाई यहाँ जुन किसिमबाट इन्टरनल प्रोडक्सनको लागि चाहिँ गर्नुपर्ने हो, प्रोएक्टिभली हामी लाग्नु पर्ने हो, लाग्न सकेको छैन, हाम्रो घटेको छ। अहिले हेर्नुभयो भने कति प्रोडक्सन युनिटहरू बिस्तारै चाहिँ एकदम स्ल्याक भइरह्यो या बन्दै भइरहेको अवस्था पनि छ। र हामीले एउटा कुरा के गऱ्यौँ भन्दाखेरि यहाँभित्र प्रोडक्सन गर्ने सिचुएसन चाहिँ इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउन सकेन। त्यसको कारण के भन्दाखेरि दुई तिनवटा कुराहरू छ। हाम्रो ट्रेड लजिस्टिक्स पार्टमा हामी साह्रै विक छौँ, ट्रेड इन्फ्रास्ट्रक्चरमा हामीले त्यति ध्यानै दिएनौँ पहिलादेखि। त्यो कारणले गर्दाखेरि सप्लाई चेन म्यानेजमेन्ट हाम्रो एकदम पोहोर छ। र हेर्दाखेरि पनि के छ भने तपाईँको चाहिँ सप्लाई चेन म्यानेजमेन्टको कस्टिङ चाहिँ हेर्ने हो भने कम्पेरिटिभली अब चाहिँ हाम्रो एडजोइनिङ नेबरिङ कन्ट्रीभन्दा हाम्रो धेरै हाई छ होइन। जस्तै इन्डियामा चाहिँ अहिले 12-13% भन्छन् उनीहरू, होइन? चाइनामा त 1 डिजिटमा छ। त्यो हाम्रै यहाँ व्यापारीहरू चाहिँ उनीहरूको इन्डस्ट्रीहरूसँग कुरा गर्दाखेरि झन् 25देखि 35%सम्म छ भन्छन् उनीहरू है। यो टाइपको सिचुएसन हामीको छ। त्यसले गर्दाखेरि एउटा प्रोडक्सन गर्ने सिचुएसनै यहाँ भएन भनौँ न, एकदम त्यो किसिमको इन्सेन्टिभै भएन। र दोस्रो कुरा पनि के पनि छ भने त्यो वातावरण पनि हामीले किन बनाउन सकेनौँ भन्दाखेरि अब गभर्मेन्टको पोलिसी पनि अलिकति चाहिँ त्यसमा त्यति ध्यान दिनु नसकेको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब र मेटेरियल्स र जुन फिनिस प्रोडक्टको बिचको चाहिँ जुन त्यो कस्टम्सका कुराहरू जुन दिने ऊ छ, ट्याक्सेसहरू ट्यारिफहरूको खासै डिफ्रेन्स छैन। त्यसले गर्दाखेरि अब उनीहरूले प्रोडक्सन गर्नुभन्दा बाहिरबाट इम्पोर्ट गरेर ल्याउन पनि उनीहरूलाई सजिलो भयो, बढी फाइदाजनक भयो। पहिलाका भनौँ न एक किसिमले इन्डस्ट्रियल हाउसहरू बिस्तारै बिस्तारै ट्रेडिङ हाउसमा कन्भर्ट भइरहेको अवस्था पनि हामीका होइन। त्यो किसिमबाट चाहिँ हेर्दाखेरि चाहिँ हामीले यहाँ जुन किसिमबाट प्रोडक्सन गरेर यहीँभित्रै सप्लाई गर्न सक्नुपर्ने हो, त्यो चाहिँ गर्न सकेका छैनौँ। हामी यहाँ पूर्वको सामानहरू पश्चिमसम्म भनौँ न, मेचीमा प्रोडक्सन अब भनौँ भइरहेको सामानहरू मेची कोशीमा हामी महाकालीसम्म पुर्याउन हामी सक्दैनौँ, तर पारीबाट ल्याउन हामीलाई सजिलो छैन। ओपन बोर्डर पनि छ, थुप्रो ऊ पनि छ, नाकाहरू पनि टुक्क।
तपाईँले निकै महत्त्वपूर्ण प्रसङ्गहरू उठाउनुभयो, उद्योगीहरू व्यापारीमा परिणत भयो भनेर, त्यो विषय पनि आउला। जस्तो अहिले तपाईँ आफै पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लामो अनुभव, व्यापार महाशाखा हेर्ने तपाईँलाई आज हामी यही कार्यक्रममा पनि विज्ञका रूपमा चाहिँ कुराकानी गरिरहेका छौँ। जस्तो पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने अब यो चालु आर्थिक वर्षको साउनमा 1 खर्ब होइन, 2080-81मा 14 खर्ब 40 अर्ब रुपियाँको व्यापार घाटा छ, मुलुकले बेहोरेको छ। 79-80मा चाहिँ 14 खर्ब 54 अर्बको व्यापार घाटा भएको छ। 78-79मा 17 खर्ब 20 अर्ब रुपियाँको व्यापार घाटा भएको छ। 77-78मा 13 खर्ब 98 अर्बको व्यापार घाटा भएको छ। 2076-77मा चाहिँ 13 खर्ब 21 अर्ब रुपियाँको व्यापार घाटा भएको छ। प्रत्येक वर्ष एउटै ट्रेन्डमा चाहिँ यो व्यापार घाटा भइरहेछ। तपाईँहरूले यो नियन्त्रण गर्ने सवालमा अथवा राज्यका निकायले चाहिँ यो नियन्त्रण गर्ने सवालमा एउटै डाटा आइरहँदाखेरि पनि घटाउन प्रभावकारी परिणाम चाहिँ किन आउन नसकिरहेको हो?
होइन, यसो पनि छ। वास्तवमा हाम्रो सबभन्दा ठुलो समस्या के भइदियो भने अब त यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि पनि होला, हाम्रो चाहिँ के भने सबभन्दा ठुलो प्रब्लमै के छ भने भन्दाखेरि गभर्मेन्ट इन्स्टिट्युसन्सहरू जुन छ नि, जसले यो प्रोडक्सनलाई फेसिलिटेट गर्ने भन्ने कुराहरू भयो वा यसरी चाहिँ बिस्तारै यो चाहिँ हाम्रो इम्पोर्टलाई अलिकति कन्ट्रोल गरेर एक्सपोर्टलाई चाहिँ बढी गर्नुपर्ने, तिनीहरूको बिचको एउटा कोअर्डिनेसन जुन छ, बिचको स्ट्रङ कोअर्डिनेसन हुनुपर्ने, त्यो छैन। कम्पार्टमेन्टलाइजेसन छ हामीमा धेरै, एउटा इन्स्टिट्युसनको अर्को इन्स्टिट्युसन बिचको सम्बन्ध चाहिँ एउटा जुन क्लोजली जानुपर्ने त्यो पनि छैन।
होइन, तपाईँले यी जुन कुरा थाहा पाउनु भएको थियो नि मन्त्रालयमा बसेर, त्यो कुरा चाहिँ कार्यान्वयन किन हुन सकिरहेको थिएन?
त्यो अब यो मैले अघि भने नि, यसमा त पोलिटिकल यो जुन हाम्रो इन्स्टेबिलिटीको पनि यसले धेरै हात छ। कारण किन भन्दाखेरि विभिन्न मन्त्रालय विभिन्न अरू पार्टिजहरूमा जुन किसिमको ऊ भइरहेछ नि, एउटा मन्त्रालय एउटा पार्टीको मन्त्री भइरहन्छ, अर्को मन्त्रालयमा अर्को पार्टीको मन्त्रालय चलाइरहेको हुन्छन्, तिनीहरूको बिचको कम्पार्टमेन्टलाइजेसन।
हजुर,
अब यो भन्दाखेरि हामी अब सिम्पल्ली भन्दाखेरि यो फलाना कृषि मन्त्रालय, फलाना मन्त्रालय, फलाना पोलिटिकल पार्टीको मन्त्री छ भनेपछि त्यो बिचको चाहिँ कनेक्सनै एकदम विक हुने कि उनीहरू आफ्नो आफ्नो हिसाबले चलाउने, त्यो किसिमको कोअर्डिनेसन ठ्याक्कै नहुने एउटा पार्ट हो होइन। सेकेन्ड पार्ट के त भन्दाखेरि जुन रुल्स एन्ड रेगुलेसन सुरुदेखि हामी तपाईँहरू हुन्छ नि, जसले चाहिँ यो हामी कहाँ ऐन नियमहरू बनाइरहेको रेगुलेसन्सहरू जुन बनाउँछ नि, त्यो चाहिँ वास्तवमा आफ्नो आफ्नो मन्त्रालयले आफ्नो आफ्नो हिसाबले आइसोलेसनमा बन्ने। र दोस्रो कुरा उनीहरूले त्यसलाई फेसिलिटेट गर्ने भन्दाखेरि पनि कन्ट्रोलिङ गर्ने हिसाबमा बढी फोकस भएको उनीहरू, बुझ्नुभयो? मतलब प्राइभेट सेक्टरलाई इनिसिएट गर्ने वा उनीहरूलाई फेसिलिटेट गर्न भन्दाखेरि पनि उनीहरूलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ हामीले रुल्स एन्ड रेगुलेसन बनाउने गऱ्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको एक आपसको कोअर्डिनेसन नहुने, यता उनीहरूलाई फेसिलिटेट गर्ने हिसाबमा नहुने गर्दाखेरि इन्करेज भएन कि एउटा इन्स्टिट्युसन भनौँ न, एउटा इन्डस्ट्रियल हाउस कुनै ठाउँमा हामीले खोल्नु पऱ्यो भने महिनौँ लाग्छ। त्यो विभिन्न उसमा वान विन्डो सिस्टम त हामीलाई लागु नै छैन। एउटै कागज 10 ठाउँमा उनीहरूले पेस गरिरहनुपर्छ, जानु पऱ्यो भने महिनौँ लाग्छ एउटा इन्स्टिट्युसनमा मतलब त्यो क्लियरेन्स गर्न। त्यस कारण चाहिँ त्यसले गर्दा डिस्करेज भयो कि सबै कुराहरूमा होइन। त्यति
यो राजनीतिक अस्थिरतासँगै कर्मचारी तन्त्रमा पनि राजनीति हाबी हुँदाखेरि यो समस्या भएको हो।
डेफिनेटली हो, डेफिनेटली हो। तपाईँ अब समस्या के भइदियो भने अब म कहिलेकाहीँ यसो म आफै पनि कम्पेयर गर्छु,
होइन, स्थायी सरकार भनिएको कर्मचारी तन्त्र चाहिँ यो राजनीतिबाट किन यति धेरै चाहिँ
किन यति धेरै भयो भने अब मन ठ्याक्कै त्यो अब भनौँ न गभर्मेन्ट चेन्ज हुने बित्तिकै तपाईँको सचिवदेखि सहसचिव, इभन सहसचिव उपसचिवदेखि सेक्सन अफिसरसम्म चेन्ज हुन थाल्यो कि अहिले, बुझ्नु भएन।
प्रभावित?
तात्पर्य एउटा मान्छे 6 महिनाभन्दा बढी टेक्नोक्राट हो उनीहरू, हाम्रो फेरि जेनरलिस्ट हो है, अब धेरै जसो कर्मचारीहरू र उनीहरूले त्यहाँ सर्टेन ठाउँमा बसेर केही समय काम गरेपछि नै त्यहाँको सबै कुराहरू बुझ्छ। त्यो बुझ्ने मौकै नपाइकन अलिअलि बुझिरहेको हुन्छ, उसलाई ठ्याक्कै सल्लाह भइसक्यो होइन। त्यो कारण पनि अहिले समस्या चाहिँ परेको छ भनौँ न। एक किसिमले मैले हेर्दैछु अरू कति की पोजिसनहरूमा अर्थ मन्त्रालयमा हेर्नुहोस्, तपाईँ वाणिज्य मन्त्रालयमै हेर्नुहोस् वा अरू मन्त्रालयमै हेर्नुहोस्, कति फास्ट चेन्ज भइरहेको छ। यो टेक्निकल काम गर्ने ठाउँ हो त्यो। म पहिला वाणिज्यमा जानुभन्दा अगाडि मैले जेनरल पनि हेर्थेँ, तर पछि त्यहाँ गएर काम गर्न थालिसकेपछि त्यो त टेक्निकल्ली साउन्ड हुनुपर्ने ठाउँ रहेछ, भन्सारमै भनौँ, पनि हो, अर्थ पनि हो।
हजुर हजुर,
त्यो उनीहरू चाहिँ त्यहाँ 6 महिना 7 महिनाभन्दा कुनै कर्मचारी अझ 2-3 महिना 2-3 महिना पनि चेन्ज भइरहेको देख्छु म।
त्यसले गर्दाखेरि चाहिँ त्यसको समस्या त मार त पऱ्यो होइन, प्राइभेट सेक्टरलाई पऱ्यो वा त्यो उनीहरूले बुझ्न पा हुँदैन। अनि फेरि उनीहरूले एनएम ब्ल्याक एन्ड व्हाइटमा नै हेर्न थाल्यो भने कति तपाईँ कस्तो हुन्छ भने कुनै पनि डिसिजन गर्दाखेरि त्यो डिसिजन गर्ने बेलामा धेरै कुराहरू हुन्छन् हेर्नुहोस् है, फेरि ध्यान दिनुपर्ने र त्यसलाई त्यो नगरिकन चाहिँ खालि त्यसमा सबै कुरा त अब एनएममा ब्ल्याक एन्ड व्हाइटमा त हुँदैन, कति सिचुएसन अनुसार फरक फरक इन्टरप्रेट।
यसको सुधार गर्नका लागि चाहिँ के गर्नु पर्ला सञ्जीवज्यू?
एउटा चाहिँ कुरा के गर्नु पर्यो भन्दाखेरि एप्रोप्रिएट मान्छेहरू एप्रोप्रिएट समयसम्म सर्टेन ठाउँमा काम गरेर उनीहरूलाई अधिकार पनि दिनु पऱ्यो होइन। हस्तक्षेप हुनु भएन यहाँ होइन। एउटा पोलिटिकल हस्तक्षेप त थुप्रो छ नि अहिले। अहिलेको सिचुएसन अहिले पछिल्लो चरणमा हेर्ने हो भने त अब कर्मचारीहरूले डिसिजन गर्नै डराउँछन् अहिलेको अवस्था सिभिल सर्भिसमा है। त्यसको कहीँ यसो तलमाथि पर्ने बित्तिकै अब विभिन्न अरू चाहिँ एजेन्सिजहरूले उनीहरूलाई चाहिँ अब भनौँ न एक किसिमले कारवाही गर्ने यताउता त चलिरहेको छ नि होइन।
हजुर हजुर।
सबैले गर्दाखेरि अहिले नियम एनएममा ब्ल्याक एन्ड व्हाइटमा जे बोलाएको थियो त्योभन्दा यताउता डिसिजन नगर्ने अवस्था पनि त छ नि। त्यसले गर्दाखेरि चाहिँ त्यसको अवस्था कहाँ त भन्दाखेरि तपाईँ ठ्याक्कै प्राइभेट सेक्टरले गर्ने एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गर्ने हिसाबमा मात्रै गऱ्यो, मैले अघि नै भने नि तपाईँलाई होइन। त्यसले गर्दा समस्या कहाँनिर हो कि अब कति कुराहरू
तपाईँले भन्नुभयो नि जस्तो हाम्रोमा उद्योगीहरू चाहिँ व्यापारीमा परिणत भइरहेका छन्, यो महत्त्वपूर्ण चुनौती। अब यो व्यापारीलाई उद्योगीमा पुनः परिणत गर्नुपर्ने, निर्यात प्रवर्धन गर्नका लागि चाहिँ के गर्नु पर्ला? व्यापारीको पाटोमा हेर्दाखेरि चाहिँ समस्या कहाँनिर हो व्यापारको पाटोमा?
समस्या मैले भने नि एउटा कुरा त उनीहरूलाई चाहिँ त्यो अब यो औद्योगिक ऊहरू सञ्चालन गर्न जुन छ नि वा इस्टाब्लिस गर्नेदेखि लिएर सञ्चालन गर्दासम्म फेसिलिटेट गर्नुपर्ने नै हुन्छ होइन। मैले भन्न खोजेको के भने उनीहरूलाई इन्करेज गर्नु पऱ्यो। कहीँ पनि अब भनौँ न गभर्मेन्टमा जानुपर्ने, अब गभर्मेन्ट इन्स्टिट्युसनमा उनीहरूले जहाँ जहाँ उनीहरूले सम्पर्क गर्नुपर्ने वा सम्बन्धित हुन्छ तिनीहरूमा चाहिँ डिसिजनहरू फास्ट गर्नुपर्ने र प्रोएक्टिभ रूपमा चाहिँ उनीहरूलाई फेसिलिटेट गर्ने हिसाबले चाहिँ अलिकति आउनु डिसिजन गर्नुपर्ने हुन्छ एउटा त्यो पार्ट। सेकेन्ड पार्ट त के भने अब ट्रेड फेसिलिटेसनका कुराहरू नै छन्, ट्रेड लजिस्टिककै कुराहरू पनि छन्। हाम्रा अब ट्रेड लजिस्टिक अब रोडकै भनौँ न, रोडहरूको हालत हेर्नुहोस् त हामी कहाँ है। अनि त्यो हालत कस्तो छ भने हामी कुनै पनि सामान चाहिँ एकदम एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पऱ्यो भने गाह्रो छ कि। इन्डस्ट्रीहरूको हाउसको अवस्था कस्तो छ भने तपाईँको र मेटेरियल उनीहरूले जस्ट इन टाइममा गर्नुपर्ने ठाउँमा स्टोर गरेर राख्नुपर्ने ठाउँमा अहिले आएर कस्तो छ भने तपाईँको 6 महिना 7 महिनाको लागि स्टोर गर्न सकेन भने त्यो इन्डस्ट्री चलाउनै गाह्रो छ होइन। किन भन्दाखेरि र मेटेरियल कुन बेला ब्लक हुन्छ, कुन बेला आउन सक्ने टाइममा आउन सक्ने हो। त्यसले गर्दाखेरि लजिस्टिक कस्ट एकदम हाई भएको छ होइन। एउटा त ट्रान्सपोर्टेसनमा अनि स्टोरिङमा, अरू त्योभन्दा ट्रेड फेसिलिटेसनमा अर्को कारणले गर्दाखेरि अब त्यो तपाईँको लजिस्टिक कस्ट एकदम हाई भएपछि के हुन्छ भनौँ न, अघि मैले भनेँ नि तपाईँले 25 देखि 35% सम्म चाहिँ लजिस्टिक कस्ट नै गइरहेछ भन्ने कन्सेप्ट
जस्तो यत्रो धेरै अमाउन्टमा व्यापार घाटा भइरहेको छ, हामीले बारम्बार चर्चा गर्ने गरेका छौँ। अब चाडपर्वको मौसम छ, हामीले आफ्नै स्वदेशमै उत्पादन गर्न सकिने सामान्य वस्तुहरू पनि उत्पादन गर्न सकिरहेका छैनौँ। धर्मको ठुलो कुरा भइरहेको हुन्छ मुलुकमा, तर वार्षिक 17-18 करोड रुपियाँको जनै आएको भनेर तपाईँहरूकै तथ्याङ्कले पहिला पहिला देखाउने गरेको थियो होइन?
हो हो।
जनै पनि आउने गरेको छ, दाँत कोट्याउने सिन्काधरि आउन सकेको छ, त्यो पनि उत्पादन गर्न सकिरहेको छैनौँ है हामीले।
त्यही त मैले भने त्यो उत्पादन गर्नको लागि यहाँ चाहिँ त्यो किसिमको वातावरण बनाउनु पर्ने, हामीले भनौँ न त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट एउटा गर्नु पऱ्यो। दोस्रो कुरा बिस्तारै हामीले चाहिँ भनौँ न एक किसिमले यो कन्जम्सन हबकै रूपमा यहाँ डेभलप हुनु भएन।
चिनले बनाएर पठाइदिएको जनै लगाएर चाहिँ नेपालमा धर्मको राजनीति हुने।
जनै पूर्णिमा पनि बनायो यहाँ मात्रै होइन, यो धेरै ठाउँमा यो प्रब्लम भइरहेको छ। अहिले चाहिँ अब भनौँ न चाइना त एउटा सप्लाई सेन्टरै भएको छ हरेक कन्ट्रीको लागि, वर्ल्डमै भएको छ त्यो होइन। अहिले म अस्ति पढेको थिएँ, चाइनाले चाहिँ अब उनीहरूको चाहिँ पछिल्लो चरणमा त्यो इन्डस्ट्रियल अब भनौँ आइरन प्रडक्टहरू जुन आइरन स्टिल आइरन यति चिप प्राइसमा उनीहरूको अब प्रडक्सन एकदम हाई हाई भयो तिनीहरूको, त्यहाँ उनीहरूको आफ्नै कन्जम्सन पनि कम भयो र उसले इन्डियामा चाहिँ यसरी फ्ल गरिरहेछ कि इन्डियाको चाहिँ पुरै त्यो आइरन इन्डस्ट्रीलाई इफेक्ट गरिरहेछ। त्यस्तो त हामी कहाँ पनि परेको छ होइन। त्यो वर्ल्डमै उनीहरू भइरहेछ। अब यसलाई कसरी म्यानेज गर्दै लाने भन्ने कुरा चाहिँ एउटा पार्ट हो। त्यस कारण इन्टरनल भनौँ न, हाम्रो कन्ट्रीभित्रै हुने इन्डस्ट्रीहरूलाई चाहिँ एकदम कसरी चाहिँ उनीहरूलाई सेफ ठाउँमा राख्ने, उनीहरूलाई मार्केट चाहिँ कसरी क्रिएट गर्न सक्ने, उनीहरूले सप्लाई चेनमा चाहिँ गरेर चाहिँ सामानहरू ठाउँ ठाउँमा समयमै चिप प्राइसमा पुर्याउन सक्ने वातावरण हामीले क्रिएट गर्न सकेनौँ भने अब भनौँ न, अब एउटा त हाम्रो त समस्या के छ भने भनौँ चाइनाको मात्रै नभए इन्डियातिर भनौँ न होइन, 27वटा नाका छ, 27-28वटा नाका त अहिले पनि खुला छ साउथमा होइन।
हजुर हजुर।
अब त्यो पहिला अब जुन बेला हाम्रो पूर्व पश्चिम राजमार्ग थिएन होइन, जुन बेला चाहिँ अब यो हलाकी राजमार्ग बनाएको थिएन, त्यो बेलामा त्यो अब हामीलाई एक ठाउँबाट हामी अर्को ठाउँमा सामान पुर्याउन सक्दैन थियौँ, त्यो बेलामा त्यो सही ठिक चाहिएको थियो होला। तर मलाई के लाग्छ भने म अलि यसमा कन्जर्भेटिभ पनि छु, मलाई के लाग्छ भने अब हामीलाई त्यत्रो नाका चाहिँदैन होइन, र सबै नाकाबाट सबै सामान ल्याउनु पर्यो, ल्याउने खुला गर्नुपर्छ भन्ने पनि छैन। 8-10वटा नाका एकदम सफिस्टिकेटेड नाकाहरू बनाऊँ जहाँ चाहिँ रेल रोड सबैको चाहिँ सुविधा होस्। त्यसपछि भइदियो भने हाम्रो इन्टरनल उसमा नै युज गरेर त्यो सामान गर्न सक्यौँ भने अलिकति चाहिँ हामीले के भन्छ इम्पोर्टलाई चाहिँ कन्ट्रोल गर्न पनि सक्थ्यौँ होला भन्छु म चाहिँ, त्यसो गर्न पाइन्छ।
अब जस्तो अब नेपालले 170वटा जति देशसँग व्यापार गर्ने रहेछ, तपाईँहरूको त पहिलाको यो भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने होइन, कतिपय वस्तुहरू त आवश्यकै नभएका वस्तुहरू पनि आयात हुने गरेका छ, विलासिताका सामानहरू पनि होइन।
हो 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 हो, डेफिनेटली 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 भनौँ हो
अर्कोतर्फ चाहिँ जस्तो अब तपाईँले पहिला भन्नुभयो हाम्रो यो प्रतिस्पर्धी क्षमता पनि भएन, लागत असाध्यै धेरै उच्च भयो र अब हामीले बेच्ने सामानहरू पनि जस्तो आयातको तुलनामा, आयात गर्ने सामानको तुलनामा निर्यात गर्ने वस्तुहरू त निकै नै कमजोर छन्।
हो
जस्तो मेसिनरी पार्टहरू चाहिँ हामी चाहिँ आयात गर्छौँ, विद्युत के पेट्रोलियम पदार्थहरू आयात गर्छौँ, बदलामा चाहिँ हामीले चाहिँ धागो, घिउ, वनस्पति घिउ यस्ता यस्ता वस्तुहरू बेचिरहेछौँ।
हो।
यो तुलनात्मक लाभका वस्तुहरू पहिचान गर्न पनि ढिला भएको हो कि?
होइन, एउटा कुरा पार्ट के छ भने तपाईँको हामीले अब सुरुदेखि पहिलादेखि नै त्यही किसिमको सामानहरू एक्सपोर्ट गरिरहेको छौँ, हेर्नुभयो भने
हस्तकलाका सामानहरू होइन।
अब त्यो सामानहरू एक्सपोर्ट गरिरहेको छौँ। तर अहिलेको सिचुएसन हेर्ने हो भने अब अहिले नै भनौँ न सबभन्दा भने यसमा पोइन्ट आउट गर्नु
अझ तपाईँलाई सहज होला, अब हामीले नयाँ सम्भावना पनि खोज्ने बेला भयो कि यो व्यापार कार्यक्रम निर्यातका वस्तुहरू जस्तो तपाईँको यो साउनमा मात्रै 4 अर्ब रुपियाँ बढेको बिजुली निर्यात भयो भनेर भर्खरै तथ्याङ्क आएको छ।
डेफिनेटली डेफिनेटली के चाहिँ
आइटीमा पनि त्यस्तै सम्भावना छ। अब नयाँ सम्भावनाका क्षेत्रहरू पनि खोज्ने बेला भयो कि?
होइन, डेफिनेटली यसमा चाहिँ कस्तो छ भने अहिले चाहिँ हेर्ने हो भने अरू ठाउँमा नजाउँ हामी टाढा, तिनवटा कन्ट्रिज मात्रै हेरौँ अहिलेको हाम्रो एडजोइनिङ कन्ट्रिजहरू यसमा, जस्तै चाइना, इन्डिया, इभन बङ्गलादेशलाई पनि लिन्छु। यिनीहरू हाइली अहिले चाहिँ मतलब भनौँ न एक किसिमले अल्ट्रा पोरहरू मिडल क्लासमा अपग्रेड भइरहेको सबभन्दा ठुलो एरिया नै यो तिनवटा कन्ट्री हो अहिले होइन। इन्कम लेभल पनि हाई भएको छ। र दोस्रो कुरा कन्जम्सन मार्केटको हिसाबले हेर्ने हो भने सबभन्दा ठुलो कन्जम्सन मार्केटको रूपमा डेभलप भइरहेको ठाउँ हो नि यो त होइन, हाम्रो एक्सेसको ठाउँमा भएको। तर उनीहरूको चाहिँ त्यो ऊ अनुसार पनि उनीहरूको फेरि डिमान्ड गर्ने त्यहाँको हुन्छ नि। अब भनौँ न यसो हेर्ने हो भने अब इन्डियाकै हेर्ने हो भने उनीहरूको पनि अब एकदम यङ पपुलेसन एकदम बढिया छ होइन, त्यो पनि छ। र उनीहरूले खोज्ने सामानमा को क्वालिटी उनीहरूले जुन किसिमको खोज्छ त्यो पनि फरक फरक हुँदैछ, पहिला जस्तो छैन। चाइनामा पनि भनौँ न अब उनीहरू ब्रान्डेड सामानहरू खोज्ने पपुलेसन एकदम बढाएको छ, पैसा छ, उनीहरूले हाई क्लासको एकदम सामान अलिक क्वालिटीको सामान खोज्ने उनीहरूको पपुलेसन एकदम बढाएको छ। र उनीहरू चाहिँ एकदम भनौँ न एक किसिमले डिजिटाइज उसमा चाहिँ जाने, डिजिटल मार्केटिङमा बढी ऊ भइरहेको त्यो किसिमको पपुलेसन बढाएको छ। इन्डियामा पनि बढाएको छ यो कुरा। र बिस्तारै बिस्तारै बङ्गलादेशमा पनि त्यो हालत छ, मिडल क्लास माथि उठेको छ, तर अब उनीहरूको चाहिँ डिमान्ड पनि बढाएको छ होइन त्यही किसिमको सामानको। त्यस कारण हामीले जुन किसिमको सामान यहाँ प्रडक्सन गर्छौँ त्यही सामान उनीहरूले त्यही क्वालिटीको होला, त्यही सामान उनीहरूले डिमान्ड त गर्छ, अलिक बढी हाई क्वालिटीको सामान खोज्छ, स्ट्यान्डर्डाइज सामानहरू खोज्छ। त्यस कारण त्यो मार्केटलाई हेरेर हामीले यहाँ डेभलप गर्नुपर्छ होइन। हामीले जे प्रोडक्सन गर्छौँ त्यो त्यहाँ बिक्री हुन्छ भन्दाखेरि पनि त्यो मार्केटको डिमान्ड के हो त्यो अनुसार चाहिँ हामीले अलिकति बिस्तारै यसलाई चाहिँ चेन्ज गर्दै लगेर हाई क्वालिटीको सामान उनीहरूको डिमान्ड अनुसार गर्नु हामीले सप्लाई गर्न सक्यौँ भने अनि बल्ल हाम्रो सामानहरू त्यहाँ जान सक्छ, नत्र उनीहरूले पनि प्रोडक्सन गरिहाल्छ।
हजुर। अर्को विषय छ, अब जस्तो नेपाल 2026बाट एलडिसी ग्रेजुएट हुँदैछ, अति कम विकसित राष्ट्रको सूचीबाट हामी विकासशील राष्ट्रको सूचीमा प्रवेश गर्दैछौँ होइन। अब त्यस पछाडि हामीलाई आयात र निर्यात, खास गरी हाम्रो निर्यातमा चाहिँ निकै नै असर पर्नेवाला छ। मुख्य चुनौती चाहिँ के हुन्छ, त्यसपछि कस्तो प्रभाव पर्छ नेपाललाई?
अब त्यसमा चाहिँ भनौँ अब विभिन्न ऊहरू चाहिँ अलिकति उनीहरू त्यो बेलामा चाहिँ अलिकति विचार गर्नुपर्ने भन्सार त्यही डेफिनेटली अब कति कुराहरू त बाइलेटरल उसबाट हामीले मिलाउनु पर्ने पनि हुन्छ होला नेगोसिएसन गरेर।
भन्सार छुटहरू नेपालले जुन पाउँदै आएको थियो नि अति कम विकसित हुँदाखेरि,
तर नेगोसिएसन गर्न सक्ने टिम जुन छ त्यो चाहिँ हामीले अलिकति स्ट्रङै बनाउनु पर्छ होला त्यो बेलाको लागि, त्यो नगरिकन त हुँदैन होइन। अर्को पार्ट के छ भने भन्दाखेरि अब डेफिनेटली अब एलडिसिजमा हामी जान्छौँ भन्ने कुरा त हामीले 2012-13देखि थाहा थियो हामी एलडिसीबाट ग्रेजुएट हुन्छौँ भन्ने कुरा। मलाई याद छ कि छैन, 13औँ योजना बनाउने बेलामा एलडिसी ग्रेजुएसनलाई फोकस गरेर बनाएको योजना हो नि त्यो, 13औँ योजना होइन।
13औँ योजना हो।
त्यसपछि हामीले अब कुरा गऱ्यौँ भने बङ्गलादेश र हामीले चाहिँ सँगसँगै एलडिसी ग्रेजुएसनको लागि चाहिँ यहाँ स्ट्राटेजी बनाउनुपर्छ भनेर लागेको
एलडिसी ग्रेजुएट हुने भनेकै 15 वर्ष भइसक्यो, 16औँ होइन, अब 16 चल्दैछ।
त्यो भने हो।
हजुर।
हामीलाई पहिल्यै थाहा थियो 15 सालमा 2015मा हामीले चाहिँ जुन किसिमको उनीहरूको एलडिसी ग्रेजुएसनका क्राइटेरिया, तिनवटा क्राइटेरियामध्ये दुईवटा क्राइटेरिया मिट हुने बित्तिकै ग्रेजुएट हुनसक्छ भन्ने पहिलादेखि थाहा थियो। र त्योमा हामी 15मै हामी त्यो थ्रेसहोल्ड हामी पार गर्छौँ भन्ने कुरा पनि हामीलाई थाहा थियो होइन। ह्युमन डेभलपमेन्ट इन्डेक्सको उसमा चाहिँ इन्कम लेभलमा बाहेक अरू दुईवटामा हामी गर्न सक्छौँ भन्ने पनि थियो। तर हामीले के गर्यौँ भने त्यसमा चाहिँ स्ट्राटेजी बनाउनु त भन्यौँ, त्यसलाई स्ट्रङली त्यसलाई लागू गर्ने सबै हाम्रा इन्स्टिट्युसन प्राइभेट सेक्टरदेखि सबैलाई चाहिँ हामीले त्यसलाई चाहिँ प्रिपेयर गर्ने जुन गर्नु पर्थ्यो, बङ्गलादेशले जसरी गरे हामीले गर्न सकेन, हामीले गरेनौँ, हामी विकनेसै हो, हामी पोलिटिकल उसमा बढी लाग्यौँ होइन, त्योतिर ध्यानै दिएनौँ। अलिक नगरे पनि होइन, अलिअलि अब यो नायकले काम गरिरहेको थियो, वाणिज्यले पनि अलिअलि त्यसमा काम नगरे त होइन भन्दिनँ म।
तर परिणाम आएन प्रभावकारी।
तर त्यो उनीहरूले भित्री अब टेबल वर्क बढी भयो क्या, मैले भन्नु खोजेको के भने।
हजुर सञ्जीवज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ।
हुन्छ,
कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपालमा प्रत्येक वर्ष बढिरहेको व्यापार घाटा, यसको नियन्त्रण गर्नका लागि भइरहेको प्रयास लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। नेपाल 2026 पछाडि चाहिँ अति कम विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रको सूचीमा जाँदैछ। यसबाट हुने फाइदा बेफाइदा के हुन सक्छ भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ व्यापार विज्ञ रवि सैजू। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सैजूज्यू, अब म तपाईँलाई श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ।
यस
धेरै श्रोताले प्रश्न टेकाउनु भएको छ। अर्जुन बाबु दाहालले शान्तिनगरबाट, दीपक खड्काले सातो बाटोबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट। एउटै आशयको प्रश्न छ, मैले एकै ठाउँमा राखिदिएँ उहाँहरूको। राजनीतिक अस्थिरतालाई दोष दिएर कर्मचारी संयन्त्र उम्कन मिल्छ, कर्मचारी तन्त्रमा हुने राजनीति चाहिँ के हो भनेर सोध्नु भएको छ।
यसो भयो। वास्तवमा राजनीतिमा जुन राजनीतिज्ञहरू छन्, जुन अब मन्त्री भएर आउँछन्, उनीहरूले चाहिँ कर्मचारी तन्त्रलाई धेरै चलाए, बस्न दिएन कि। मैले भन्नु खोजेको कर्मचारी पनि हाम्रो जर्नलिस्टहरू नै हो यो धेरै जसो ठाउँमा भएकोहरू। अब उनीहरूलाई चाहिँ स्थिर भएर काम गर्नै दिएन। तपाईँको एउटा कर्मचारीले तपाईँ चाहिँ हामीले एउटा के सोचाइराख्यौँ भने कुनै पनि कर्मचारीले कुनै पदमा राखेपछि ऊ अटोमेटिकली त्यो ठाउँको एक्सपर्ट हो भनेर हामी ठान्न थाल्यौँ। त्यो होइन, त्यसरी हुँदैन होइन। कर्मचारीहरूले सिक्ने टाइम पनि पाउनुपर्छ, त्यसो उसले बुझ्ने टाइम पनि पाउनुपर्छ र उसले चाहिँ त्यहाँ त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ एउटा सफिसियन्ट टाइम पनि पाउनुपर्छ। त्यो अटोमेटिकली त्यो एक्सपर्ट होइन, एउटा त्यो पार्ट। अहिलेको सिचुएसन हेर्ने हो भने तपाईँ हेर्नु न, यो 3-4 वर्षमा भन्सार विभागको कतिजना डिजी चेन्ज भए, त्यहाँको डिडिजी कति महिना बसे त्यहाँ हेर्नुहोस् न। वाणिज्य मन्त्रालयकै सचिवज्यूहरू हेर्ने हो भने 6-6 महिनामा चेन्ज भइरहेको छ कि। अब सहसचिवहरू त्यस्तै छन्, उपसचिव शाखामा त्यो हेर्ने नि, यो मैले हेरिरहेको छु, म हेरेर कि बाइलेटरल शाखै हेर्ने, उपसचिवहरू यिनीहरू समेत इभन अफिसरहरू समेत चेन्ज भइरहेको छ। काम गर्ने उनीहरूले त्यो फाइल राम्रोसँग अध्ययन पनि गर्न पायो हुँदैन, बुझ्नै पायो भने चेन्ज हुन्छ। त्यस कारण त्यो किसिमको सिचुएसन भयो हुनाले अस्थिरता चाहिँ भयो सिभिल सर्भिसभित्रै भनौँ न। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो राजनीतिलाई दोष दिनुभन्दा नि राजनीतिले जुन किसिमबाट यो किसिमको जुन गरिरहेछ त्यो कारणले नै हो भन्छु म। होइन, उनीहरू टाइम त दिनु पऱ्यो, बुझ्ने टाइम त दिनु पऱ्यो।
हजुर, रेवत आचार्यले सोध्नु भएको छ मोरङबाट, व्यापार घाटा प्रत्येक वर्ष चुलिँदै गएको भनिन्छ, उत्पादन क्षेत्रमा नीतिगत समस्या हो कि लगानीको समस्या हो कि के हो समस्या मुख्य भन्नुहुन्छ?
होइन, लगानी मैले अघि भने नि, एउटा त हामीले जुन किसिमको इन्भाइरोमेन्ट यहाँ छ नि, अब त्यो बनाउनु पर्ने हो। अनि सबभन्दा ठुलो हाम्रो प्रब्लम भनेको एउटा त मैले भनेको कुरा के भने जुन किसिमको ऐन नियमहरू हामीले बनाएको त्यस बिचको कोअर्डिनेसन छैन। मैले अघि नै यो कुरा गरिरहेको छु। हामीले फेसिलिटेट गर्ने भन्दा पनि कन्ट्रोल गर्ने हिसाबले ऐन नियमहरू बनाइलागिरहेको छौँ वा इन्टरप्रिटेसन पनि त्यो किसिमबाट हुने गरेको छ। त्यो एउटा पार्ट। सेकेन्ड पार्ट के त
छोटोमा श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरीबाट, बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, नेपालमा बिहान उठेदेखि राति सुत्ने बेलासम्ममा सबै अन्तर्राष्ट्रिय वस्तुको प्रयोग गर्नुपर्ने अवस्था छ, यो आर्थिक कुटनीति अन्तर्राष्ट्रिय हस्तक्षेप भएर पनि समस्या भएको हो कि भनेर सोध्नु भएको छ। छोटोमा जवाफ दिनु।
अब हेर्नु, मार्केट त अब सबैले आफ्नो आफ्नो ठाउँमा मतलब जसले प्रोडक्सन गर्छ उसले सबै ठाउँमा मार्केट खोज्नु त स्वाभाविक हो। हामीले चाहिँ हाम्रो प्रोडक्सनको मार्केट खोज्छौँ, त्यो एउटा पार्ट त छँदैछ।
हजुर हजुर
दोस्रो कुरा के भने अघि मैले भने हाम्रो केही चाहिँ ऊ चाहिँ छ, जस्तै एउटा अहिले ठ्याक्कै तपाईँलाई ऊ ट्रेडिङ डिप्लोमेसीको पनि कुरा निकाल्नु भयो त्यो हेर्दाखेरि त्यो पार्टमा हामी साह्रै नै विक छौँ।
हजुर हजुर छोटोमा।
त्यो डेफिनेटली हो, हामी विक छौँ। किनभने हाम्रा डिप्लोमेटिक इन्स्टिट्युसनहरूले जुन किसिमबाट चाहिँ त्यो हाम्रा प्रोडक्सनहरूको लागि मार्केट खोज्न र त्यहाँ फेसिलिटेट गर्नुपर्ने त्यो चाहिँ गरेको छैन।
हजुर हजुर सैजीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो व्यापार विज्ञ रवि सैजू। नेपालमा पछिल्लो समय खास गरी केही वर्षदेखि बढिरहेको चरम व्यापार घाटा, यसको नियन्त्रणका लागि के गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टेपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।